बुढा बुढी घुम्न हिँडेका छौँ। कति जाम परेको है, मोमो जाम त। कति जाम परेको। त्यो हामीले अस्ति मोबाइल बनाएको ठाउँ कहाँ हो र? त्यो हो, यो हो। त्यो हाम्रो ट्याप दिएको ठाउँ कहाँ हो भने?
उता जेलको त्यो त।
ए होइन,
यहाँबाट त अझ आधी बाटो उता जानुपर्छ।
मलाई त बाटो त सबै ठाउँको एउटै लाग्छ त,
एउटै यो ठाउँ बिजारे हुन्छ अनि एउटै देखिहाल्छ नि बाटो।
उस्तै लाग्छ बाटो, उस्तै लाग्छ भने के हो?
ठाउँ ठाउँ कहीँ चिन्नु छैन।
कति राम्रो फुलहरू।
यहाँ
यहीँ हो? ए हो, ए ल ल। उयो होला हो। आज किन पसल आएको रहेछ त? 9 10 बजे। जहिले नि भिडियो बनायो, म भिडियो चाहिँ नथिचियो देखायो,
मोबाइल फोटो मात्रै,
भिडियो थिच्नु बिर्सिँदो रहेछ अनि त्यसै देखायो,
फोटो मात्रै आउँछ कि आउँदै आउँदैन नि,
अनि भिडियो नथिचेपछि त कसरी आउँछ त?
आउँदै आउँदैन।
आउँदा आउँदैन। यो मान्छे कसरी कुद्यो हौ?
जाने हो र जेल
अँ कता हो?
ओह्रालो ओह्रालो जाने।
आइसक्यो, लैजाउँ न।
दुईवटा भए पुग्छ होला।
दुईवटा त के लानु हौ, म नि खाने हो नि।
कति होला नि?
ए 5वटाको कति पर्छ?
5वटा चाहिँ केही त तेरो भन्नुलाई पैसा
कतिवटा कति पर्यो? 35ले।
तिनवटाको 100 रुपियाँ पर्छ।
तिनवटा लैजाउँ न त।
तिनवटाको 100 रुपियाँ, 105 रुपियाँ। तिनवटा दिन्छ होला सायद कि एउटा भइहाल्छ त्यो त।
तपाईँ नखाने?
आयो
कहाँ राख्ने त गाडीलाई चाहिँ?
त्यहीँ लिएर जाने नि क्या होला।
छिटो छिटो दिनु भन्नु।
ढिलो भए पनि दिइहाल्छ, जाम हो भयो हुँदै गर्छ। किनारसँग त बाटो हो। बिचको उयो बिचको तिनवटा छ बिचको प्याक गर्नु, यही तातो तातो प्याक गरिदिनु।
कुन चाहिँ पसल हो यो? यो चाहिँ ए ल भन्नु।
तिन भन्नु न साहुजी, तिनवटा तातो तातो सेल प्याक गरिदिनु त। ए तातो तातो सेल
ल जाउँ। कता जाने अब?
फर्काउने फर्काउने 5 रुपियाँ डिस्काउन्ट हजुर भन्ने मैले यही तिनवटा सेल यही आएर आएको ट्याक्स चढेर अनि 5 रुपियाँ त कहाँ खोज्नु र, ठिक्क भयो भने ए हस् हस् भन्नु बोलेपछि त फरकै पर्दैन।
को लागि धाइरहेको भन्नु हो। हो बाइक स्कुटर आइरहेछ।
कुदेर आउँछ अनि कुदेरै जान्छ।
के गरी बनाउँछ सिएल पनि कत्रो ठुलो ठुलो है।
मिठो पनि छ तातो तातो सेलासेल मिठै छ है त्यहाँको त तिनवटा
यो रसिलो हुन्छ नि त। अर्को सबैलाई हतार छ, के गर्नु जान।
हतारै हतार।
बिहान भएको एकछिन पक्का पक्का एकछिन हामी चाहिँ जाउँ। हामी चाहिँ घुम्दै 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 मुलपानी चौकबाट कोटेश्वर हुँदै के अरे अनि अनमनगर गएर त्यहाँबाट चाबेल आएर बौद्ध आइपुग्न लागिसक्यो अब। लौ।
सिम नर दुईवटा सिम के एउटा नलाग्ने के भयो?
त्यो पिपलबाट त्यहाँ देखाउने त मैसिया बच्चा हो, त्यो त मैसिया बच्चा देखाउने हो। त्यहाँ अस्ति सिम हालिदिएको थियो नि त, सानो सिम सानो हाल्दा नलागेर अनि त्यो कभर पुर्जा हाल्दा लाग्यो नि त। त्यस्तो कुरा पनि थाहा नहुने रहेछ हामीलाई चाहिँ, उनीहरूलाई चाहिँ थाहा हुन्छ।
त्यो सिम बस्ने नै बिग्रियो जस्तो लाग्यो क्या मलाई।
त्यही सिम बस्ने खाल्टो लाइन
अँ, सिम त अर्को मोबाइलमा हाल्दा चल्छ,
अर्को सिम त्यसमा साटेर हाल्नु हेर्नु पऱ्यो नि एकचोटि,
एउटा मात्रै देखाउँछ क्या, दुइटा देखाउँछ।
होइन? पल्लो र पल्लोमा सिम साटेर नि हेर्नु मिल्छ नि त। नलाग्ने ठाउँहरू बिग्रिएको छ भने कुनै सिम पनि लाग्दैन कि।
अँ,
सिम राख्ने ठाउँ बिग्रियो होला कि, लाइन फुट्यो होला कि,
त्यही त भयो होला नि। अब सिम अर्को मोबाइलमा हाल्दा लाग्छ।
कि त्यहाँ क्यासिया परेको छ कि सफा गरेर हाल्न सक्छ कि, कि सिममा ख्याप परेको छ कि। यहाँ बाटो फेरि यहाँ जानु त्यहाँ खाल्टो खनेको छ त्यहाँ बाटो अगाडि कुशलमा
कहाँ त्यहाँ अरू चाहिँ छैन मोबाइल पसल, त्यो वरिपरि गाडी राखेर खोज्नलाई छैन?
गाडी त्यो पार्किङमा हाल्नु पायो, त्यस्तो सुधारपाटीतिर छ नि त।
त्यहाँ हालेर खोज्नु पऱ्यो नि त अनि यहीँ।
गाडी पार्किङमा हाल्नु पऱ्यो क्युमा, अनि क्युमा हालेपछि अनि त्यहाँ ठाउँ पायो भने त्यहाँ पार्किङमा हालेपछि जता घुमे पनि भयो।
अँ, बनाएर त जानु पऱ्यो नि, अब नबनाइ हुँदैन। अब कहाँ नबनाइकन त घर जाने नै होइन। त्यही सिम त मेरो सबै चल्ती पऱ्यो कि, बनाइ हुँदैन।
बस्ने सानो सुरुदेखि मोबाइल किन्ने ठाउँ चाहिँ बस्ने नै हो। त्यहाँ पसल पनि ठुलो छ नि त।
उता माथि होइन।
त्यो घुम्न खोज्छ अरू ठुलो पसलमा सिपालु मान्छेलाई त हुन्छ, थाहा पाउँछ नि त।
सिम बिग्रिएको त होइन अनि
बिग्रियो होइन, अब त्यो लाइन आएन कि त्यो लाइन
अन्त चलाउनै परेन नि, त्यही मात्रै चेक गर्नु पऱ्यो होइन त? सिम बस्ने हो
त्यही अन्त पनि चलाउनु, त्यही चेक गर्ने हो। त्यही हेर्दाखेरि देखियो, त्यहाँ खोलेर उसले त्यो मेसिनले चेक गर्छ कि लाइन आउँछ आउँदैन भने। यहाँ लाइन देखाउनु
बाटो मिलाएर।
बायाँ च्यापेर
कहिले त जाम हुँदैन, कहिले चाहिँ कति धेरै जाम भएको कि है। अँ, कहिले कहिले चाहिँ धेरै हुँदो रहेछ कि क्या हो गाडी है।
अवस्था अब सधैँ धेरै हुन्छ नि। ऊ त्यो अगाडि बाटो बिग्रिएको छ अनि जाम भएको
ए,
कस्तो यस बेला सधैँ जाडो जाडो भइरहेको, टोपी पो लाउनु पऱ्यो।
घामै आएन त बजारमा,
यति भयो भने अलिक थाहा पाउँछ।
घरहरूले छेके सबै घाम।
के किन खने त्यहाँ ढल खने बाटो?
खानेपानी यो सबै फेरि पाइप चलिरहेको छ बाटैभरि। अस्ति नै 2-3 महिना त्यस्तै जाम गरायो, अहिले फेरि अब कति महिना जाम गर्ने हो थाहा छैन। राति राति काम गर्छ अनि अहिले त्यहाँ खाल्टो होला क्या, हिलो बाटो अनि गाडी जाम भएको।
होला। हिँड्दैन त गाडी त।
अहिले बाटो पुरै जाम भइरह। त्यत्तिकै परेर हिँड्नु पर्ने थियो, ल्याएको थियो।
सेलरोटी
अहिले खानुपर्छ, म त आधी आधी खानुपर्छ।
आधी त हो नि, तिनवटा सेल किनेर बल्ल हिँड्यो।
हुने बाटो
कहाँ बिग्रियो खै बाटो? ए माटोमा यही हो, यही यो भुइँको आउला भन्दा हिँड्दैन। टोपी त झिकिसक्यो त।
लाग्यो थियो बाहिर निकाल्यो।
पार्टी गएर आउनु चुचुपाटी। अँ। त्यो अगाडिको बिग्रेको
यहाँ बिग्रिएर रहेछ है,
गएर पुगेको छ।
यहाँ बिग्रिएको रहेछ है बाटो सबै यहाँनिर। राम्रो बनाएछ चिउरी।
अब त आइपुग्नु आइपुग्नु लाग्छ।
यतासम्म नै बनाएर छ नि है। बौद्ध गेट आइपुग्यो।
बौद्ध
ए हामी त जाने कता त?
उत्तरपट्टि सोको भने होइन,
त्यहाँ म बसमा जाने भने त्यतापट्टि त्यहाँ काम छ।
घुरेर आइसक्यो,
त्यो त म सोधैछु त, त्यहाँ अघिदेखि भन्दैछु त।
फर्काउनु पऱ्यो नि।
टोपी झिके हुन्छ क्या? 10 बजिसक्यो होला घाम।
घाम नलागेर कान चिसो भएर टोपी लगाइरहेको
यतातिर रोक्न मिल्दैन?
एकछिन कहाँनिर जानु
त्यहाँ लाफिन लगिदिनु पऱ्यो अलिकति भने के भात केही खाँदैन, खान्छ कि भनेर यसमा आएको बेलामा। कता हो?
के फर्केर आउने कि
म झर्छु नि यहाँ है, म बनाएर राख्छु, तपाईँ आउनु।
गाडी फर्काएर